करता करता जगमरा पूरा हुआ न काम, वही दिवस वही रात्रि है, वही सुबह और शाम। ओहो गुरुजी, बस यो एउटा काम बाँकी छ, यो गरेपछि त फेरि बस भगवानकै शरणमा आउने, हजुरकै शरणमा जाने हो, वृन्दावन जाने, देवघाट जाने भन्नुहुन्छ है। अब प्रभु कृपाले, सन्तको आशीर्वादले त्यो कार्य पुरा भयो। त्यो कार्य पुरा भइसकेपछि फेरि अर्को कार्य सुरु, अनि अर्कोमा फसिन्छ, फेरि अर्को, फेरि अर्को, त्यस्तै गर्दा गर्दै जीवन व्यतीत हुन थाल्छ, परन्तु हामी समय निकाल्न सक्दैनौँ। यो प्रभुको कृपा मात्रै हो, कृपाले मात्रै त निस्किन सक्छ। यो पछिल्लो जन्मको धेरै पापहरू, कुसंस्कारहरू हाम्रो जीवनमा जो भरिएका छन्, ती कुसंस्कारहरूले, त्यो पापहरूले हामीलाई कथामा बस्नै दिँदैनन्, कथामा जानै दिँदैनन्। कबीरा पिछले पाप ते हरि चर्चा न सुहाए, जैसे ज्वर के ज्वर से भूख सब मिट जाए। के भन्नुहुन्छ? पिछले पाप ते कबीरा, कबीरजी बडा भगवत प्राप्त सन्त हुनुहुन्थ्यो, उहाँले यही भन्नुहुन्छ कि जन्म जन्मको पछिल्ला जन्मका ते पापहरूले गर्दा सत्सङ्ग मिठो लाग्दैन, सत्सङ्ग राम्रो लाग्दैन, आउनै दिँदैन। त्यो संस्कारले आउन दिएन कि हामीले त चाहेका थियौँ, परन्तु त्यो संस्कार यस्तो भयो, त्यो संस्कारले आउन दिँदैन, बस्न दिँदैन, मन लाग्दैन। कसरी मन लाग्दैन भन्दा, जस्तै एउटा ज्वरो आएको व्यक्तिलाई भोजन मिठो लाग्छ त? एकदम धेरै ज्वरो आएको छ, फिभर छ 102.4 भने खुब मिष्ठान लगेर दिनुहोस्, मिठै हुँदैन। जति मिष्ठान लगेर दिए पनि तितो हुन्छ। त्यस्तै यो भवसागरको कैयौँ जन्मका ती कुसंस्कारहरूले गर्दा, त्यो कुसंस्कार रूपी ज्वरोले गर्दा मिठा मिठाई कथाहरू, मिठा मिठाई सत्सङ्गहरू, भगवत चर्चाहरू मिठै लागेन के, तितो लाग्छ, मिठै नलाग्ने। त्यसैले पनि हामीलाई टाढा बनाइदिन्छ त्यो संस्कारले। परन्तु जबरजस्ती भए पनि हामी यदि आएर यो सत्सङ्गमा बस्यौँ भने ती कुसंस्कारहरू पनि मेटिन्छन्। कोसिस गर्नुपर्छ कि पौरिनका लागि पनि त पहिला जानु पर्यो नदीमा। नदीमा गएर अलिअलि प्रयास नगरेसम्म पौरिन आउँछ त? घरमै बसी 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 कहिले पनि आउँदैन। त्यसैले डराई डराई भए पनि, जबरजस्ती भए पनि अलिअलि नदीमा जानै पर्छ। मन नभए पनि, डर लागे पनि बिस्तारै एक दिन आएर 2 घन्टा बसेर जानुभयो, अर्को दिन फेरि आउन मन लागेको छ, ठिकै छ, हिजो गएको रमाइलो आनन्द आयो, आज पनि जाने भन्ने अर्को दिन पनि आउनुभयो। त्यस्तै नदीमा गएर एक दिन तर्न सिक्नुभयो, फेरि अर्को दिन, फेरि अर्को दिन गर्दा गर्दै पुरै आनन्दका साथमा नदीको बिचमा गएर खेल्न सकिन्छ हामीहरू। त्यस्तै नै यो सत्सङ्ग पनि पहिला नराम्रो लाग्न सक्छ, पहिला त्यति रुचि नबढ्न सक्छ, परन्तु बिस्तारै बिस्तारै सुन्दा सुन्दै सुन्दा सुन्दै अत्यन्त रुचि बढ्छ। फेरि त सत्सङ्ग बिना बस्नै सक्दैन, हैन? अब त कथा नहुँदाखेरि हजुरहरूलाई पनि गाह्रो गाह्रो हुन्छ होला। अब भए यसरी प्रत्यक्ष सुन्नुहुन्छ, नभए घरमा बसेर टिभीमा भए पनि सुन्नुहुन्छ नि, हैन? सत्सङ्ग सुन्ने बानी भयो, सत्सङ्ग सुन्ने आदत संस्कार हामीमा बसिसकेको छ। त्यसैले प्रभुको अत्यन्त ठुलो कृपा छ। आउनुहोस् शिव पुराणमा प्रवेश गरौँ। आनन्द मङ्गल मजात समान भाव मार्यम तमीस मजराम रमात्म देव देवम।
पञ्चाननं प्रबल पञ्च विनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्। आहा, क्या सुन्दर भगवान शिव पुराणको बडा आनन्दमय मङ्गलाचरण। हिजो हामीले महात्म्यको कथा श्रवण गरेका थियौँ। आज श्री राम शिव कथाको शिव पुराणको मङ्गलाचरण प्रथम श्लोक बडा आनन्द बडा दिव्य भगवान भोलेनाथको स्मरण गरिएको छ। यहाँ कस्ता हुनुहुन्छ हाम्रो भोलेनाथ? आनन्द मङ्गल मजात समान भाव। उहाँ आद्यन्त मङ्गल मजात, आदि अन्तले रहित अरे, आदि मध्य अन्त्य भगवानका सबै अत्यन्त मङ्गलमय छन् अरे। आदि अन्त र मध्य पनि सबै जसका अत्यन्त मङ्गलमय लीलाहरू छन्, मङ्गलमय हुनुहुन्छ परमात्मा। आदिकालमा उहाँ मङ्गल हुनुहुन्थ्यो, अहिले मङ्गल हुनुहुन्न भन्ने त्यस्तो होइन। भगवान त सदैव मङ्गलमय, अनादिकालदेखि अहिलेसम्म अथवा आदि अन्त्य र मध्य सबै भगवानका अत्यन्त मङ्गलमय प्रभु हुनुहुन्छ अरे, भोलेनाथ हुनुहुन्छ, जसको तुलना सम्पूर्ण शास्त्रहरूमा, सम्पूर्ण ब्रह्माण्डमा अरू कसैसँग हाम्रो भगवान भोलेनाथको तुलना कहीँ पनि गर्न सकिँदैन अरे। समान भाव, उहाँको समान, हाम्रो भोलेनाथ प्रभुको समान कसैसँग पनि तुलना गर्न सकिँदैन। त्यस्ता भगवान भोलेनाथ जसले यो सृष्टिलाई, सम्पूर्ण सृष्टिलाई खेल खेलमा सृष्टि गर्नुहुन्छ, खेल खेलमा पालन गर्नुहुन्छ, खेल खेलमा नै संहार गर्नुहुन्छ, त्यस्तो हाम्रो भोलेनाथ हुनुहुन्छ। पञ्चाननम अरे पाँच शिर, हाम्रा भोलेनाथका पाँच शिर छन्। त्यस्ता पञ्चाननम प्रबल पञ्च विनोदशीलम सम्भावै मनसि शङ्करम अम्बिकेस्मिन्। त्यस्ता पाँच मुखवाला, पाँच शिरवाला श्री अम्बिकाजीका स्वामी, जगतका स्वामी हाम्रो भगवान भोलेनाथ श्री पशुपतिनाथ भगवानलाई हामी सबैले प्रणाम गरौँ। बोलो शङ्कर भगवानको पशुपतिनाथ भगवानको पञ्चानन भगवान भोलेनाथ संसारमा अरू कहीँ पनि हुनुहुन्न।
जय हो, जय जय हो।
शिव पुराणको प्रथम श्लोकमा पशुपतिनाथको नै वन्दना भएको छ। पञ्चाननम प्रबल पञ्च विनोदशीलम अरे पाँच मुखवाला शिव पछि बनाएर स्थापना गरेका त अनेक ठाउँमा होलान्, परन्तु जो स्वयं प्रकट हुनुहुन्छ, जो स्वयं भगवान स्वयंभू प्रभु जो पञ्चानन हुनुहुन्छ, हाम्रो यहाँ पशुपतिनाथको अलावा अन्य विश्वमा कहीँ पनि हुनुहुन्न। त्यसैले शिवपुराण पुरा हाम्रो भोलेनाथ हाम्रो पशुपतिनाथकै आश्रयमा, उहाँकै महिमामा यो शिवपुराण रचना भएको छ मान्नुहोस्। यस्ता अम्बिकाका स्वामी भगवान भोलेनाथलाई नमस्कार गर्नुभयो, प्रणाम गर्नुभयो। पश्चात श्री व्यासजी महाराजले यहाँ यसलाई विस्तार गर्नुभएको छ। 1 लाख श्लोकवाला जो शिवपुराणलाई संक्षिप्त गरेर 24,000 बनाउनु भएको छ। त्यो 24,000 श्लोकमा व्यासजी महाराजले कहाँ यो शिवपुराणको वाचन गर्नुभयो त भनेर यहाँ वर्णन छ। व्यासजी भन्नुहुन्छ, व्यासुवाच धर्मक्षेत्रे महाक्षेत्रे गङ्गा कालिन्दी सङ्गमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्तमने। कहाँ यो शिवपुराणको कथा सर्वप्रथम कहाँ कसले सुनायो भन्दा यहाँ वर्णन छ, धर्मक्षेत्रे महाक्षेत्रे अरे जो महान धर्मको जुन क्षेत्र हो त्यो क्षेत्र कुन हो? गङ्गा कालिन्दी सङ्गमे। गङ्गा र कालिन्दीको सङ्गम कहाँ छ? गङ्गा, यमुना र सरस्वतीको सङ्गम स्थल कहाँ हो? प्रयागराजमा हो नि। गङ्गा यमुना सरस्वती, आहा क्या निर्मल धारा। प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्तमने। अरे ब्रह्मलोक भन्दा पनि अझै अत्याधिक महिमापूर्ण त प्रयागराज। प्रयाग तीर्थहरूको राजा, जस्तै देवराज भनिन्छ कि नै, देवराजको इन्द्र, त्यस्तै प्रयागराज भन्ने किन भन्दा सम्पूर्ण तीर्थहरूका राजा प्रयागराजलाई मानिन्छ। सम्पूर्ण विश्वमा ब्रह्माण्डमा कति तीर्थहरू छन्? 3,10,000 तीर्थहरू छन् अरे। ती 3,10,000 तीर्थ मध्येका राजाको भन्दा प्रयागराज। बोलो प्रयागराजको, प्रयाग धामको, प्रयागराजको महिमा सम्पूर्ण शास्त्रहरूले अत्यन्त मुक्त कण्ठले वर्णन गरेका छन् शास्त्रहरूले। तुलसीदासजीले पनि भन्नुभएको छ, को कहीं सकही प्रयाग प्रभाव, को कहीं सकही प्रयाग प्रभाव, कलुष पुञ्ज कुञ्जर मृगराओ, कलुष पुञ्ज कुञ्जर मृगराओ, को कहीं सकही प्रयाग प्रभाव, को कहीं सकही प्रयाग प्रभाव, कलुष पुण्य कुञ्जर मृगरा। सम्पूर्ण संसारका व्यक्तिहरूको भित्र लुकेका जति पनि पापहरू छन्, कल्मषहरू छन्, त्यो सब पाप कल्मषहरूलाई एकदम वहाँ पुग्ने बित्तिकै सब पाप मेटाइदिने ती प्रयागराज, ती गङ्गा यमुना सरस्वतीको बडा दिव्य सङ्गम, त्यो प्रयागराजको बडा सुन्दर महिमाको वर्णन गर्नुभयो। व्यासजी महाराजले प्रयागमा नै यो शिव पुराण बखान गर्नुभएको थियो अरे। जस्तै भागवत नैमिषारण्य क्षेत्रमा वर्णन भएको थियो भने शिव पुराण प्रयागराजमा। अब वास्तविक प्रयागराज यदि हामीले खोज्न सक्ने हो भने प्रयागराज त हाम्रो शरीरमा पनि छन्। हाम्रो शरीर नै मान्नुहोस् प्रयागराज हो अरे। कहाँ छन् शरीरमा? जस्तै प्रयागराजमा गङ्गा यमुना सरस्वती छन् भने हाम्रो शरीरमा पनि गङ्गा यमुना सरस्वती छन्। इडा पिङ्गला और सुषुम्ना नाडीको हिसाबले हैन, इडा पिङ्गला और सुषुम्ना तीन नाडीहरू हाम्रो शरीरमा पनि निरन्तर प्रवाहित भएका छन्, निरन्तर नित्य गतिले बगिरहेका छन्। इडा पिङ्गला सुषुम्ना, त्यसको सङ्गम स्थल कहाँ हो त भन्दा सङ्गम स्थल यो भ्रिकुटी मध्येलाई सङ्गम स्थल मानिन्छ अरे। यो शरीर प्रयाग हो, त्यसको पनि एकदम प्राण भनेको यो भ्रिकुटी मध्ये यी तीनटा नाडीहरू गएर एक स्थानमा सम्मिलित हुन्छन्। जस्तै वहाँ पनि गङ्गा र यमुना प्रत्यक्ष रूपमा धारा बगेको देखिन्छ। प्रयाग जानुभएको छ? कतिजना जानुभएको छ? हात उठाउनुहोस् त। गङ्गा र यमुना प्रत्यक्ष लहर धारा देखिन्छन् प्रयागमा। सरस्वती नदी अलिकति लुप्त, सरस्वती नदीको प्रत्यक्ष धार देखिँदैन, उहाँ भित्र लुप्त हुनुहुन्छ अरे। जस्तै हाम्रो पुरानो पुरानो समयमा माताजीहरूले कपाल बाट्नुहुन्थ्यो कि नै त, एउटा यस्तो तीन के भन्छन् त्यसलाई, तीनवटा अलग अलग बनाएर त्यसलाई यसो बनाएर बडा सुन्दर लामो त्यो कपाल बाट्ने गर्नुहुन्थ्यो केश। त्यो केशमा तीनवटा धारा हुन्छन् कि तीनवटा लाइन हुन्छ कि नै? तीनवटा हुन्छ, फेरि पनि त्यसलाई गुथेपछि एउटै एउटै देखिन्छ। त्यस्तै हाम्रो शरीरमा पनि त्यो तीनवटा नाडीहरू छन्, इडा पिङ्गला र सुषुम्ना। उनीहरू निरन्तर गतिले चलिरहेका छन्। उनीहरूको सङ्गम स्थल भनेको भ्रिकुटी मध्ये हो। जब हामी भगवानको चिन्तन गरौँ, ध्यान गरौँ भने भ्रिकुटी मध्येबाट हामी ध्यान गर्न सुरु गर्छौँ। यहाँ ती गङ्गाका निर्मल धाराहरू बगेका पनि ध्यान दृष्टिबाट देख्न सकिन्छ कि। दिव्य ज्योतिहरू, प्रकाशहरू, नदीहरू पुरा एकदम बसेर एकाग्र भएर ध्यान गर्न बस्नुहोस्। भ्रिकुटी मध्येबाट यसरी यहाँ यो नासिकाको अग्रभागमा ध्यान गर्दै भ्रिकुटी मध्येमा चिन्तन मनलाई लगेर स्थापित गरेर हेर्दै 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 जानुभयो भने सम्पूर्ण ती तीर्थहरू, नदीहरू सब प्रवाहित भएको, ज्योतिहरू जलेको दर्शन हुन्छ। प्रेमसँग भन्नुहोस् हर हर। यसरी यो सुन्दर प्रयागराजमा यहाँ मुनयः आशितात्मान सम्पूर्ण मुनिहरू वहाँ विराजमान थिए। प्रयागराजमा मुनिहरू बसेर सत्सङ्ग गर्नका निमित्त तत्पर भएका थिए, परन्तु के सत्सङ्ग गरौँ भन्ने कुरा निर्णय गर्न सकेका थिएनन्। प्रेमसँग भन्नुहोस् हर हर। तम दृष्ट्वा सूतमायान्तं हर्षित मुनयस्तदा चेतसा सुप्रसन्नेन पूजां चक्र यथा विधिः। त्यही समयमा त्यहाँ श्री सुतजी महाराज आउनुभयो। सुतजी महाराज आएको देख्ने बित्तिकै सम्पूर्ण ती ऋषिमुनिहरू प्रसन्न भए। प्रसन्न भएर ऋषिमुनिहरूले उठेर सुतजी महाराजलाई प्रणाम गर्नुभयो। हर हर। सुतजी महाराजलाई प्रणाम गर्नुहुन्छ। सुतजी महाराज वेदव्यासजीका शिष्य हुनुहुन्छ। मैले हिजो भनेको थिएँ, सबैभन्दा पहिला शिवले यो कथा नन्दीलाई सुनाउनु भएको थियो। नन्दी महाराजले यो कथा व्यासजीलाई नै सनकादिलाई सुनाउनु भयो। सनकादिले यही कथा कसलाई सुनाउनु भयो? वेदव्यासजी महाराजलाई। व्यासजीले सुतजीलाई सुनाउनु भएको थियो। उहाँ सुतजी नै उहाँ उपस्थित हुनुभयो। रोमहर्षण सर्वज्ञ भवान वैभाग्य गौरवात् पुराणा विद्यामखिलां व्यास प्रत्यसमीक्षिताम। अरे रोमहर्षण पनि भनिन्छ सुतजीलाई। सुतजीको एउटा नाम के हो? रोमहर्षण हो। रोमहर्षण भनेको जब सुतजी महाराजले कथा सुनाउनुहुन्थ्यो, सुतजी महाराज स्वयं पनि बडा गदगद भएर, बडा आनन्दित भएर कथा श्रवण गराउनुहुन्थ्यो अरे। सुतजीले कथा सुनाउँदा स्वयं सुतजीका ती रोमहरू एकदम जिरिङ्ग जिरिङ्ग हुन्छ कि नै? जब कोही एकदमै आनन्दपूर्ण कोही चिज अथवा हामीले श्रवण गऱ्यौँ, दर्शन गऱ्यौँ भने हाम्रा रोमहरू एकदम खडा हुन्छन् अरे, जिरिङ्ग हुन्छ। त्यस्तै सुतजी महाराजले जब कथा सुनाउनुहुन्थ्यो, स्वयंका ती रोमहरू, ती 3.5 करोड रोम छिद्रहरू हुन्छन् हाम्रो शरीरमा, ती सम्पूर्ण रोम छिद्रहरू एकदम जिरिङ्ग जिरिङ्ग भएर सब ठाडा ठाडा हुन्थे अरे के। त्यसैले उहाँको नाम हो रोमहर्षण। अब यो रोमहर्षण सर्वज्ञ भवान वै भाग्य, हजुर यहाँ उपस्थित हुनुभएको छ, त्यो हाम्रो भाग्यले आज हजुरको दर्शन हामीले पाएका छौँ। हजुर धन्य हुनुहुन्छ। हे गुरुदेव, हजुरको चरण कमलमा नमन प्रणाम भन्दै सम्पूर्ण ऋषिहरूले प्रणाम गर्नुभयो। सद्गुरुदेव भगवानको
जय।
सुतजी महाराज पनि बडा प्रसन्न हुनुभएको छ। सुतजी महाराजले भन्नुहुन्छ सम्पूर्ण ऋषिमुनिहरूलाई, हे ऋषिमुनि हो, हजुरहरूले मलाई यसरी किन सम्मान गर्दै हुनुहुन्छ? म त एउटा सानो बालक हो, हजुरहरू त महान हुनुहुन्छ, ठुला हुनुहुन्छ, अमलात्मा निर्मलात्मा ठुला ठुला सन्त महापुरुषहरू हुनुहुन्छ, म त एउटा सानो बालकै हो। फेरि पनि सम्पूर्ण ऋषिमुनिहरूले भन्न थाल्नुभयो, चाहे हेर्दा बालक सानो किन नहोस्, यदि ज्ञानमा श्रेष्ठ छ भने त्यसलाई सबैभन्दा ठुलो मानिन्छ है। धनवृद्धा बलवृद्धा आयुवृद्धास्तथैव च ते सर्वेपि ज्ञानवृद्धाश्च किङ्करः शिष्य किङ्करः। कोही धनमा ठुला हुन्छन्, कोही बलमा ठुला हुन्छन् के, कोही अत्यन्त धनवान हुन्छन् नि, मुकेश अम्बानी जस्तै, प्रेमसँग भन्नुहोस् हर हर महादेव, विनोद चौधरी जस्तै के, कोही महान धनवान होलान्, कोही बलवान होलान्, कोही आयुवान, कोही धेरै वर्ष 130 वर्षको त मैले पनि दर्शन गरेको छु, कोही आयुमा ठुला होलान्, कोही धनमा, कोही बलमा, परन्तु ती सबैभन्दा ठुलो कसलाई मानिन्छ? ते सर्वेपि ज्ञान वृद्धाश्च। ती सबैभन्दा ठुलो कसलाई मान्ने भन्दा सबैभन्दा ठुलो त ज्ञानवानलाई मानिन्छ। प्रेमसँग भन्नुहोस् राधे राधे, हर हर। त्यसैले हे गुरुदेव, हजुर अत्यन्त महान हुनुहुन्छ, हजुरको कृपा हामी माथि छ, हाम्रो सौभाग्य हजुर यहाँ आउनुभयो। अब हजुरले कृपा गरेर हामीलाई बताउनुहोस् हामी कुन मार्गमा जाने, हामीले के गर्ने, किनभने यो घोर कलिकाल आएको छ। प्राप्ते कलियुगे घोरे नरः पुण्य विवर्जितः दुराचार रता सर्वे सत्यवार्ता पराङ्मुखः। कलियुगमा कोही सत्य बोल्दैन, सब आफ्नो आफ्नो धर्मबाट पतन हुन्छन् अरे। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबै आफ्नो आफ्नो धर्मबाट पतन। राधे राधे। जो वास्तविक ब्राह्मणले कर्म गर्नुपर्ने हो आज गरेका छन् त, देख्नु भएको छ? जो वास्तविक क्षत्रियले गर्नुपर्ने जो कर्म हो आज क्षत्रियले त्यो कर्म गरेका छैनन्, न त वैश्यले न शूद्रले। सब गति विपरीत भएको छ। पहिला पहिला जुन कर्म शूद्रमा हुने गर्दथ्यो त्यही कर्म आज ब्राह्मणहरूले पनि गरिरहेका छन् है। अब त भन्न पनि अप्ठ्यारो लाग्छ, अहिले त त्यो केही भेदभाव छैन, कर्म जसले पनि गर्नुहुन्छ। तर पहिला पहिला जुत्ता बेच्ने, जुत्ता सिलाउने, जुत्ता यी सबै काम कसले गर्थ्यो भन्दा त्यो एउटा पृथक अलग अलग एउटा नियम थियो। परन्तु आज त्यो सब एकदम बराबर भएको छ, कोही पनि विपरीत गतिमा गएको छ अहिले स्थिति। प्रेमसँग भन्नुहोस् हर हर महादेव। ब्राह्मणको काम हो विद्या अध्ययन गर्ने, अध्यापन गराउने, यज्ञ गर्ने, यज्ञ गराउने, दान गर्ने, पुण्य आदि गर्ने, यो ब्राह्मणको कर्म थियो। आजभोलि सबै ब्राह्मणहरूले अब जो सानातिना कोही कामहरू छन्, व्यापारहरू, बिजनेसहरू, त्यही गर्नु परेको छ, गरिरहेका छौँ हामीले। त्यस्तै क्षत्रियहरूको काम थियो सम्पूर्ण सबैलाई रक्षा गर्ने, प्रजाहरूको रक्षा गर्ने कार्य कसको थियो भन्दा क्षत्रियहरूको थियो। अब सबैले आफ्नो कार्य छोड्न थालेका छन्। घोर यो कलिकालमा सबै दुराचार रतः, सबै दुराचारी भएका छन्, सबै पापमय कर्म, सबै झुट बोल्ने, सबैले ठगी गर्ने, हैन, अर्कालाई छल्ने, सताउने, ठग्ने, मार्ने, काट्ने, यी सब दुराचार व्यवहार सबैले गरिरहेका छन्। दुराचाररतः सर्वे सत्यवार्ता पराङ्मुख, कोही सत्य बोल्दैन। सब हेर्नुहोस् आजभोलि कमसेकम 90% त व्यक्ति झुट बोलिरहेको देखिन्छ। प्रेमसँग भन्नुहोस् हर हर महादेव। दिनभरि झुट बोल्ने, एकचोटि यदि सत्य बोले भने यस्तो लाग्छ उसलाई कि ओहो म त सत्यबाजी हरिश्चन्द्र नै बने कि जस्तो लाग्छ। दिनभरि झुट बोलेको छु त झुटको केही हुनै छैन, गिन्ती छैन। एकचोटि सत्य बोल्यो भने आफैलाई सत्यवादी हरिश्चन्द्र मान्छ। झुट पारायण भएका छन् व्यक्तिहरू, सब ढाँट्ने, छल्ने, कपट गर्ने यस्तै नै कलियुगमा गरिरहेका छन्। यस्तो अवस्था विप्रा लोभग्रहग्रस्ता वेद विक्रय जीवितः धनार्जनार्थ मध्यस्थ विद्या मद विमोहितः। अरे विप्रहरूले के गरे? विप्रा लोभग्रहग्रस्ता वेद विक्रय जीवन, वेदलाई बेच्न थाले। के को लागि? लोभको कारणले शास्त्रहरू र वेदहरूलाई बेच्न थाले। धनार्जनार्थ सम्भस्त विद्या मन्द विमोहिता, मन्द बुद्धिवाला भए। त्यस्तै क्षत्रियहरू पनि क्षत्रियाश्च तया सर्वे स्वधर्म त्यागशीलितः असत्सङ्गा पापरता व्यभिचार परायण। क्षत्रियहरू आफ्नो धर्म कर्मलाई छोडे, स्वयं व्यभिचार गर्न थाले, पापमा रत हुन थाले। प्रेमसँग भन्नुहोस् हर हर महादेव। वैश्या शङ्का संस्कारहीनास्ते, वैश्य संस्कारहीन भए। स्त्रीहरू पनि आफ्नो धर्मबाट विपरीत गतिलाई प्राप्त हुन थाले अरे।
यानि चरित्रमा दाग लाग्न थाल्यो, चरित्रहीन पनि बन्न थाल्छन् अरे स्त्रीहरू कलियुगमा। यस्तो भयङ्कर स्थिति आएको छ। तत्क्षुद्रास्त ये केचित ब्राह्मण चाररारतः, जो शूद्र छन् उनीहरूले अरे हामी मन्दिरमा जाने हो, हामी त सेवा गर्ने हो, हामी पूजा गर्ने हो, अरे तिमीहरूले भन्दा त हामीले वेद जानेका छौँ, हामी अब वेद पढ्छौँ भनेर नै वेद पढ्नु त राम्रै कुरा हो हैन, परन्तु विपरीत के ब्राह्मण यता उहाँहरू यता, त्यस्तो एउटा गति हुन थालेको छ। जब सबैले आफ्नो आफ्नो धर्मबाट विपरीत गतिको प्राप्त भयो भने देशको के हुन्छ त? स्त्रीहरू पनि आफ्नो धर्ममा रहेनन्, ब्राह्मण क्षत्रिय वैश्य सबै आफ्नो धर्ममा रहेनन् भने देश अथवा समाज पतन हुँदै जान्छ, अशान्ति हुन्छ, वर्णशंकर बालकहरू उत्पन्न हुन्छन्। वर्णशंकर भनेको बुझ्नुहुन्छ? वर्णशंकर माता कुनै बिरादरी पिता कुनै बिरादरीका भए भने जहाँ हामीले कुल गोत्र नमिलाइकन जहाँ विवाह गर्यौँ त्यहाँ जब बालकहरू हुन्छन् उनलाई वर्णशंकर भनिन्छ। प्रेमसँग भन्नुहोस् हर हर महादेव।
हर हर महादेव।
अब यस्ता वर्णशंकरहरू प्रकट हुन्छन् अनि आफ्नो धर्म र आफ्नो संस्कारबाट सब पतन हुँदै जान्छन्। हे गुरुदेव, यस्तो घोर कलिकाल आउँदैछ, अब यसमा हामीले के गर्ने, कसरी कलिकालका यी जीवहरूको कल्याण कसरी हुन्छ, के गरेर कल्याण हुन्छ, कृपा गरेर हजुरले भनिबक्स्योस् भन्नुभयो। बोलो शङ्कर भगवान की
जय।
अब यहाँ सुतजी महाराजले भन्नुहुन्छ, हे ऋषि हो, जुन प्रश्न हजुरले अहिले मसँग गर्नुभएको छ त्यही प्रश्न एक बार वेदव्यासजी महाराजले सनकादि ऋषिहरूसँग गर्नुभएको रहेछ। सनकादि ऋषिहरूले वेदव्यासजी महाराजजीलाई जुन उपदेश दिनुभएको छ त्यही उपदेश यहाँ म पनि हजुरहरूलाई प्रदान गर्छु भन्नुभयो सुतजी महाराजले। सुतजी महाराजले यता सनकादि ऋषिहरूलाई भन्नुभएको छ भने व्यासजी महाराजलाई हाम्रो सनकादि ऋषिले वर्णन गर्नुभएको छ। के भन्नुभयो? कलियुगका प्राणीको रक्षा गर्नका निमित्त हे सनकादि ऋषि हो, शिव पुराण, जबसम्म यो धरतीमा शिव पुराण छैन तबसम्म व्यक्तिको कल्याण हुँदैन कि भन्ने डर हुन्छ अरे। जब शिव पुराण यस धरतीमा आउँछ, शिव पुराण आइसकेपछि यो धरतीमा कतै पनि कहिले पनि पापमय बन्छ कि कोही पतन हुन्छ कि भनेर चिन्ता मान्नु पर्दैन। प्रेमसँग भन्नुहोस् हर हर महादेव। तावत सर्वाणि शास्त्राणि विवदन्ते परस्परं यावत् शिव पुराणं हि नोदिश्यते जगत् महो। जबसम्म यो धरतीमा शिव पुराण आउँदैनन् तबसम्म शास्त्रहरू पनि आपसमा विवाद गर्छन् अरे। तावत् सर्वाणि शास्त्राणि विवदन्ते परस्परमा, आपसमा जो झगडा विवाद कहिलेसम्म हुन्छ त? जबसम्म यो धरतीमा शिव पुराण आउँदैन तबसम्म त विवाद हुन्छ अरे। तावत् स्वरूपम दुर्बोधम शिवस्य महतामति, देवताहरूमा पनि आपसमा तबसम्म झगडा हुन्छ अरे जबसम्म यहाँ शिव पुराण आउँदैन। सम्पूर्ण तीर्थहरूमा पनि आपसमा झगडा हुन्छ, म ठुलो यो ठुलो त्यो ठुलो भनेर तीर्थहरूमा पनि तबसम्म विवाद हुन्छ जबसम्म शिव पुराण आउँदैनन्। प्रेमसँग भन्नुहोस् हर हर महादेव। तावत् सर्वाणि तीर्थानि विवदन्ते महीतले यावत् शिव पुराणं हि नोदिश्यते जगत्य हो। जगतमा जब शिव पुराण आयो तीर्थहरू पनि सब चुप्प भयो अरे। राधे राधे, सब तीर्थहरू चुप, सबै मन्त्रहरू पनि तबसम्म मात्रै गर्जना गर्छन् अरे जबसम्म शिव पुराण यहाँ आउँदैन। तावत् सर्वाणि क्षेत्राणि क्षेत्रहरू तावत् सर्वाणि नोदिश्य महितले तीर्थहरू, तावत् सर्वाणि पीठानि सम्पूर्ण पीठहरू, दानानि दान पुण्यहरू, सम्पूर्ण देवहरू देवताहरू सिद्धान्तहरू तबसम्म मात्रै झगडा गर्छन्, विवाद गर्छन् जबसम्म शिव पुराण आउँदैन। यस्तो कलिकालको लागि यस्तो महान शिव पुराण भगवान भोलेनाथले यहाँ रचना गरेर हामीलाई प्रदान गर्नुभएको छ। हे ऋषिवर हो, त्यसैले हजुरहरूले चिन्ता नगर्नुहोस्। अब हजुरहरूलाई म अत्यन्त पावन दिव्य शिव पुराणको कथा श्रवण गराउँछु। एतत् शिव पुराणम हि श्लोकम श्लोक कार्यमेव च। यो शिव पुराण जसले एक अक्षर एक आधा अक्षर जसले श्रवण गर्यो, बस उसबाट सम्पूर्ण पाप ताप सन्तापहरू सब समाप्त हुँदै जान्छन् भन्नुभयो। प्रेमसँग भन्नुहोस् हर हर महादेव। यस्तो दिव्य शिव पुराण हामी अवश्य पनि श्रवण गर्छौँ। बडा ध्यान मनन चिन्तनको द्वारा हामीले श्रवण गऱ्यौँ भने हाम्रो जीवन अवश्य पनि पावन हुन्छ। यस्तो घोर कलिको प्रभावबाट पनि हामी बच्न सक्छौँ। नभए त यदि शिवपुराण नआएको भए सम्पूर्ण जीवहरू कलिको यस दिव्य दुष्प्रभावमा सब पतन हुनुपर्ने थियो। अब भगवान शिवको कृपाले हामी सबको मुक्त हुन्छ। यस्तो दिव्य शिवपुराण म हजुरहरूलाई श्रवण गराउँछु भन्नुभयो। प्रेमसँग भन्नुहोस् हर हर महादेव। आउनुहोस् अब यो कथा सुन्ने, दिव्य भगवान शिवको पूजा गर्ने, आराधना गर्ने, कसरी शिवको पूजा गर्नुपर्छ, शिवलिङ्गको महिमा के हो, सबै कुराहरू यहाँ विस्तृतले वर्णन छ। हामीहरू अवश्य श्रवण गर्छौँ।